नेपाल कम्युनिस्ट पार्टी एमालेका उमेदवार सरेश नेपाल यस समय लिसंखु पाखर गाउँपालिकाको विभिन्न गाउँघरमा मतदातासँग भेटघाट कार्यक्रम गर्नुहुँदै।
धेरै समयदेखि यहाँ बस्नु भएको छ, धेरै समय हामी तपाईँहरूको लिँदा लिँदैनौँ र हाम्रो यो भ्रमणमा हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार आदरणीय दाजु कमल दाई हुनुहुन्छ, कमल नेपाल हुनुहुन्छ, हाम्रो प्रदेशको र सुनकोशी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ तपेन्द्रजी, यस्तै सूर्य लामाजी हुनुहुन्छ, हेमगङ्गा मोक्तानजी हाम्रो माननीय हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश सभाको समानुपातिक सदस्य माइती तामाङ हुनुहुन्छ। यस्तो मैले धेरैको नाम लिन, धेरै साथीहरू हामी छौँ र हामीले यो भ्रमणमा युवा सङ्घका नेताहरू हुनुहुन्छ र महिला कामरेडहरू हुनुहुन्छ र यो भ्रमणमा हिँड्दा हिँड्दा यहाँसम्म आउँदाखेरि तपाईँहरूले यो पेडकुमा हामीलाई पर्खेर जुन न्यानो माया आतिथ्यता दिनुभयो, त्यसको निम्ति म यो व्यवस्थापनमा संलग्न सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सबै साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै समय म लिन्न, मैले भनिहालेँ। मुख्य कुरो चाहिँ के हो भने हाम्रो पार्टी एमाले अहिले चुनाव लडेको छ नि, तिन चारवटा कारणले एमाले जित्नै पर्ने परिस्थिति छ। एउटा 84 हुनुपर्ने चुनाव 82मा भयो, मुलुकमा समस्या छ। यो समस्याको निकास भनेको राष्ट्रिय शक्ति एमाले गर्न सक्छ। एमालेको कारणले यो समस्या अहिले उत्पन्न भएको, यो अरू नै कारणले भएको छ। त्यो तपाईँहरूले अनुसन्धान गर्दै बुझ्दै जानु होला। एमालेलाई गम्भीर आरोप पनि लागिरहेको छ, त्यो आरोपमा पनि एकरत्ती सत्यता छैन होइन। यो पनि तपाईँहरूले अध्ययन अनुसन्धानबाट थाहा पाउनुहुनेछ। यसका पछाडि कस्ता गम्भीर षड्यन्त्र छन् त्यो पछि खोज्दै जानेछ। म धेरै कुरा अहिले यहाँ चर्चा पनि गर्दिनँ। म के मात्रै यहाँलाई आग्रह गर्न चाहन्छु भने राष्ट्रिय शक्ति भनेको मेचीदेखि महाकालीसम्मका जनता हुन्छन्, हिमाल पहाड तराईका जनता हुन्छन्, आदिवासी जनजाति दलित होइन।
हामीले अलिकति एक घन्टा समय बेसी कुरा हामीले भनेका थियौँ। यहाँ हामी 2 बजे पेटको आइपुग्ने सूचना गरेका थियौँ, तर साथीहरू अलिक चाँडै जुट्नुभयो। हामीलाई 12:30 जति नै हामी जम्मा भइसक्यौँ, अलिक छिटो आइदिए हुन्थ्यो भन्ने फोन पाएका थियौँ। तर पनि अलिकति टोली टिम लिएर हिँड्दाखेरि अलिक ठुलो छ, चुनावको बेला छ, बाटोमा भेटघाट भएका मान्छेहरूसँग बोल्नै पर्ने उम्मेदवारको बाध्यता पनि भयो र त्यो ठुलो टिम लिएर हिँड्दाखेरि थोरै समय ढिलो भयो। यसमा म सबै यहाँहरूको तर्फबाट क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। यहाँहरूलाई अलिकति बेसी पुर्याइयो, यसमा म आफू क्षमा प्रार्थी छु भन्ने र निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, हामी निर्वाचनको क्रममा छौँ। अस्ति केही आमाहरूसँग अस्ति हामी बैठकमा पनि धेरै कुरा भनेका छौँ, छलफल गरेका छौँ। म आज धेरै विषय बोल्न चाहन्न। मैले त सिधै उम्मेदवारलाई बोल्न दिउँ, अर्को ठाउँ साथीहरूलाई पुर्याएको छ भनेको, तर पनि यहाँ स्थानीय साथीहरूले होइन दुई चार शब्द बोलिदिनुहोस् भन्नुभयो। हाम्रो पेड्कु पुरानो पेड्कु अहिलेको लिसंखु पाखर वडा नम्बर 6 एउटा ऐतिहासिक ठाउँ पनि हो। ऐतिहासिक यो अर्थमा मैले भनिरहेको छु, नेकपा एमालेको प्रति भावना प्रकट गर्ने, मतदान प्रकट गर्ने, निरन्तर प्रकट गरिरहेको यो गाउँ हो। यो 48 सालको संसदीय निर्वाचनको कुरा गर्नुहोस्, 51 सालको निर्वाचनको कुरा गर्नुहोस्, 54 सालको स्थानीय तहको निर्वाचनको कुरा गर्नुहोस्, 74को निर्वाचनको कुरा गर्नुहोस्, हरेक निर्वाचनहरूमा यहाँको जनताले नेकपा एमालेलाई मतदान गर्दै आउनुभएको छ। यहाँका पार्टीका साथीहरूले अत्यन्तै यहाँको पार्टीलाई जोगाउन मेहनत पनि गर्दै आउनुभएको छ। यसप्रति मलाई मेरो गाउँ पनि भएको हिसाबले गर्व।